नेपालका हजारौं मन्दिरहरूमध्ये एउटा यस्तो पवित्र मन्दिर छ, जहाँ भक्तजनहरूले अत्यन्त श्रद्धाका साथ पूजा आराधना गर्छन्। त्यो हो पशुपतिनाथ टेम्पल, नेपालको आध्यात्मिक केन्द्र र भगवान शिवको पवित्र धाम। हिमालयको काखमा अवस्थित नेपाल प्राकृतिक सौन्दर्यले मात्र होइन, गहिरो धार्मिक आस्था र सांस्कृतिक परम्पराले भरिएको देश हो। यहाँका मन्दिर र तीर्थस्थलहरूले आजसम्म पनि नेपाली समाजलाई प्रभावित पार्दै आएका छन्। पशुपतिनाथ मन्दिरको इतिहास हजारौं वर्ष पुरानो मानिन्छ। विभिन्न ऐतिहासिक अभिलेख र जनश्रुति अनुसार यो मन्दिर प्राचीनकालदेखि नै भगवान शिवको मुख्य आराधना स्थलको रूपमा लिइँदै आएको छ। पशुपतिनाथ संस्कृत भाषाबाट आएको यस नामले भगवान शिवलाई सम्पूर्ण सृष्टिको संरक्षकको रूपमा चित्रण गर्दछ। मन्दिरको वास्तुकला प्रारम्भिक नेपालको पगेडी शैलीमा निर्माण गरिएको छ। सुनौलो छाना, चाँदीको ढोका अनि काठको कला कौशलले यस मन्दिरलाई अद्वितीय बनाएको छ। पशुपतिनाथ केवल एउटा संरचना मात्र होइन, यो हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल पनि हो। प्रत्येक वर्ष लाखौं भक्तजन यहाँ भगवान शिवको दर्शन गर्न आउने गर्दछन्। मन्दिरको छेउमा बग्ने बागमती नदी हिन्दू धर्ममा अत्यन्तै पवित्र मानिन्छ। यही नदीको किनारमा अन्त्येष्टि संस्कार सम्पन्न गरिन्छ, जसलाई जीवन र मृत्युलाई जोड्ने आध्यात्मिक यात्रा पनि मानिन्छ। विशेष गरी महाशिवरात्रिको दिन, जहाँ हजारौं भक्तजनहरू भगवान शिवको दर्शन गर्न आउने गर्दछन्। यस दिन भगवान शिवको पूजा अर्चना रातभरि गरिन्छ, जसले यस स्थानलाई अझ आध्यात्मिक बनाउँछ। पशुपति मन्दिर केवल धार्मिक दृष्टिले मात्र होइन, सांस्कृतिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ, जसले यसको अन्तर्राष्ट्रिय महत्त्वलाई पुष्टि गर्दछ। यहाँको वातावरण सधैँ मन्त्र जप, घन्टीको आवाज अनि भक्तजनहरूको आराधनाले भरिएको हुन्छ। पशुपतिनाथलाई केवल एउटा मन्दिर मात्र नभएर जीवित आध्यात्मिक केन्द्र बनाएको छ। विश्वका विभिन्न देशबाट आउने पर्यटकहरू यहाँ केवल मन्दिर हेर्नको लागि मात्र होइन, नेपालको धर्म, संस्कृति र जीवन जगतलाई नजिकबाट निहाल्नको लागि हेर्न आउने गर्दछन्। पशुपतिनाथ मन्दिर केवल नेपालको मात्र होइन, सम्पूर्ण हिन्दू जगतकै अत्यन्तै महत्त्वपूर्ण धार्मिक सम्पदा हो। यसले नेपाललाई विश्व मानचित्रमा एक पवित्र धर्मस्थलको रूपमा चिनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। आशा छ यहाँहरूलाई हाम्रो यो एपिसोड मन पर्यो होला। अब हामी अर्को हप्ता आउनेछौँ नेपालमै रहेको दक्षिणकाली माताको अर्को भाग लिएर। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला अनि हामीलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।